सम्पूर्णमा नमस्कार, म अनिल रेग्मी। तपाईहरू Mister Regmi Vlogs YouTube channel हेर्दै हुनुहुन्छ। हजुरआमासँगको सम्झनाहरू मेरो जीवनका अमूल्य र अनमोल पलहरू हुन्। ती दिनहरू आज पनि मेरो मनमा गहिरो छाप छोडेर गए। हजुरआमाका ती शब्दहरू, ती कसमहरू र हजुरआमाको हाँसोले मेरो जीवनलाई सधैँ हर्षित बनाएको थियो। आज म हजुरआमासँगको अन्तिम पल शीर्षकमा केही कुराहरू वाचन गर्न गइरहेको छु। १२ कक्षासम्म पढ्दा गाउँमै हजुरआमासँगै बिताइयो, गफ हुन्थ्यो, पुराना कथाहरू सुन्थेँ, मन हल्का हुन्थ्यो। हेर अनिल, जीवन भनेको नदी जस्तै हो, जहाँ रोकिए पनि अघि बढ्नुपर्छ। बाले पढ्न सकेन, तिमीहरूले पढ्नुपर्छ भन्ने ती हजुरआमाका ती शब्दहरू आज पनि कानमा गुन्जिरहन्छन्। तर समय सधैँ एकैनास हुँदो रहेनछ। ब्याचलर पढ्न पोखरा जानु पर्यो। हजुरआमाको मन भारी थियो, तर पनि शुभकामना दिनुहुन्थ्यो। राम्रोसँग पढ, जीवन बनाउनु छ भनी सम्झाइदिनुहुन्थ्यो। ब्याचलर दोस्रो वर्षमा हजुरआमा पोखरामै आउनुभयो। दैनिक भेट हुन्थ्यो, हाँसो ठट्टा हुन्थ्यो, तर पनि गाउँको बानी छुटेन। धेरै दिन बस्न सक्नु भएन। 1 वर्षमा नै हजुरआमा गाउँ फर्किनुभयो। तर पनि फोन सम्पर्क भइराख्थ्यो, भेटघाट भइराख्थ्यो। अचानक एक दिन शनिबारको दिन थियो, २०८१ साल पुस २० गते गाउँबाट फोन आयो, हजुरआमा बिरामी हुनुहुन्छ भन्ने सुनियो। मन छटपटियो, तुरुन्त घर लाग्यौं। ११ बजे हिँडेका हामी १२:३० बजे घर पुगिसकेका थियौँ। घरमा पुग्दा हजुरआमा बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, न आँखा देख्न सक्ने न कानले सुन्न सक्ने अवस्था थियो। मन थाम्न गाह्रो भयो, तर के नै गर्न सकिन्थ्यो र। बुबा दाईहरू आउनु भएपछि अस्पताल लैजाने निर्णय गर्यौँ। अवस्था गम्भीर भएकोले हामी धेरै नै हतारिएका थियौँ। कुस्म शान्तिदीप हस्पिटल लग्यौँ। त्यहाँबाट जिल्ला अस्पताल लैजान सल्लाह दिएपछि हामी जिल्ला अस्पतालतर्फ लाग्यौँ। टाउकाको नसामा गम्भीर समस्या भएको हुनसक्छ भनेपछि हामी पोखरा फिस्टेल हस्पिटल लाग्यौँ। सिटी स्क्यान गरियो, नतिजा आयो, टाउकाको नसा फुटेको छ। डाक्टरले भने अब उपचार सम्भव छैन, धेरैमा एक हप्तासम्म बाँच्न सक्नुहुन्छ। यो सुन्दा हृदय नै चिसियो, तर पनि मन बुझाउनु बाहेक विकल्प थिएन। गाउँभरि चिन्ता थियो, घरबाट फोन आइरहन्थ्यो। डाक्टरले उपचार सम्भव छैन भनेपछि हामी घरतिरै लाग्यौँ। आइतबार र सोमबार केही सुधार देखिन्थ्यो, हातखुट्टा चलाए जस्तो लाग्थ्यो, तर पनि भित्रभित्र डर उस्तै थियो। डाक्टरले भनेको कुरा मनमा आइरहन्थ्यो, तर पनि केही सन्चो हुन्छ कि जस्तो लाग्थ्यो। शुक्रबारको दिन २६ गतेको साँझ हामी कुरेर बसिरहेका थियौँ। बेलुकाको रातिको २:४५ भइसकेको थियो। हजुरआमाले यो संसारबाट बिदा लिनुभयो। त्यो दिन नै हजुरआमासँगको अन्तिम दिन भयो। हजुरआमाले सधैँ भन्नुहुन्थ्यो, जीवनमा दुःख आए पनि हार मान्नु हुँदैन। अनिल, तेरो बिहेसम्म त बाँच्छु भन्नुहुन्थ्यो, तर त्यो सपना अधुरै रह्यो। तैँले नेपालमै जागिर खाएको हेर्नु छ, घर अहिले नबना, पहिले पढ भन्नुहुन्थ्यो। हजुरआमा, हजुरकै माया र साथले म हुर्किएँ। काखको न्यानोपनमा संसार जित्ने सपना देखेँ। हजुरका ती कथा, ती सन्देश, ती गहिरा शब्दहरू आज पनि सम्झिन्छु। मनभित्र कति गढेर बसेका छन्। सानो छँदा हजुरकै काखमा निदाउँथेँ, हजुरकै हातले खाना खुवाएर म ठुलो भएँ। अनिल, खाना खा, नखाएर त पातलो भएको छस् भनेर हजुरआमाले भनेको कुराले जबरजस्ती खाएको गाँसहरू सम्झन्छु। पोखरा चिसो छ, ओढ्ने कुरा त छ, तातो छ नि, तरकारी चामल घरबाटै लैजा, पोखरा महँगो छ।
पैसा धेरै चाहिन्छ भनेका कुराहरू कानमा गुन्जिरहन्छ। आज हजुर हुनुहुन्न, तर हजुरका ती शब्दहरू सधैँ मनभरि बाँचिरहनेछन् अनि म अझै हजुरलाई सम्झेर कहिल्यै नसुक्ने आँसु झारिरहनेछु। समय अघि बढ्दैछ, तर मनले मान्न सकेको छैन। हजुर जहाँ हुनुहुन्छ सधैँ खुसी रहनुहोला। हजुरको माया सधैँभरि मनमा रहिरहनेछ।